नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। दुर्गा प्रसाई नेतृत्वको महाअभियानले गृह मन्त्रालयमा 27 बुँदे मागपत्र बुझायो। संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना गर्न माग।
यो विषयमा जनमत संग्रह मार्फत जनता
रेशम चौधरी संरक्षक रहेको नाउपा नेपालले पायो निर्वाचन आयोगबाट आधिकारिकता। पछाडि परेका समुदायलाई अघि बढाउने प्रतिबद्धता।
नागरिक उन्मुक्ति पार्टी नेपालको
काठमाडौँको कोटेश्वरमा हुने जाम हटाउन सुरुङ मार्ग र फ्लाइओभर निर्माण गर्ने सरकारको तयारी। 40 अर्ब लाग्ने अनुमान। पीडित स्थानीयसँग सहमति भएसँगै आजबाट मेलम्चीको पानी राजधानी पठाउन सुरु। केही दिनदेखि उपत्यकामा देखिएको खानेपानीको सङ्कट हट्यो। र टर्की सेनाको कार्गो विमान जर्जियाको सीमा क्षेत्रमा दुर्घटना हुँदा 20 जनाको मृत्यु। सैन्य अभ्यास सकेर फर्कने क्रममा दुर्घटना। खबरको सिलसिला प्रारम्भ गरौं मागपत्र पेश सम्बन्धी प्रसंगबाट। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गृह मन्त्रालयमा 27 बुँदे मागपत्र बुझाएको छ। आज गृहमन्त्री ओमप्रकाश अर्याल सहितको वार्तामा प्रसाई समूहका माधव प्रसाद खतिवड़ाले मागपत्र बुझाएका हुन्। आजको वार्तामा मागपत्र मात्रै पेश भएको र थप छलफल नभएको बताइएको छ। मागपत्रमा संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्म रहेको छन्।
नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने। यो विषयमा जनमत संग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने।
साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण मिनाहाको माग पनि प्रसाईले राखेका छन्। पहिलो नम्बरमा नेपालीले नै बनाउने र यहाँको व्यापार पनि नेपालीले नै गर्न पाउने वातावरण बनाउन माग गरेको राखेका छन्। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गरिनुपर्ने माग राखिएको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्ग्याउनु पर्ने पनि मागमा उल्लेख गरिएको छ। त्यस्तै प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग गरिएको छ। ब्याङ्क वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाई ब्याङ्क र व्यवसायलाई छुट्याउनु पर्ने माग गरिएको छ। निर्वाचन आयोगले रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाललाई आधिकारिकता प्रदान गरेको छ। बुधबार आयोगले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक चौधरीलाई राजनैतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर चौधरीले केही दिन अघि नयाँ दल दर्ताको लागि आयोगमा निवेदन दिएका थिए। निवेदनमाथिको प्रक्रिया अघि बढाउँदै आयोगले बुधबार नागरिक उन्मुक्ति पार्टी नेपाललाई आधिकारिकता प्रदान गरेको हो। दल दर्ता प्रमाणपत्र लिँदै नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले सीमान्तकृत आदिवासी जनजाति लगायत पछाडि परेका समुदायलाई अघि बढाउन नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरिएको बताए। नागरिक उन्मुक्ति पार्टीमा रहँदा पछाडि परेका समुदाय अघि बढाउने मूल एजेन्डा प्राथमिकतामा पर्न नसकेको कारण नयाँ दल दर्ता गर्नु परेको उनको भनाइ छ।
सीमान्तकृत आदिवासी जनजाति, थारू, महिला, पिछडिएका वर्गको सर्वसहभागिता हुनुपर्छ भन्ने उद्देश्यका साथ नागरिक उन्मुक्ति पार्टी नेपालको जन्म भएको छ। राज्यले माफी माग्दै हाम्रो आन्दोलनलाई राजनीतिक रूपमा ससम्मानका साथ सम्बोधन गर्नुपर्छ र सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर्ने वातावरण बनाउनुपर्छ।
संरक्षक चौधरीले हरेक नागरिकलाई राज्यसँग जोड्नको लागि आगामी निर्वाचनमा पछि परेका समुदायलाई अवसर दिने जिकिर गरे। उनले आगामी निर्वाचनमा जनताले आफूहरूलाई विश्वास गर्ने र राम्रो नतिजा ल्याउने दावी समेत गरे। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षमा कबीर सोप रहेका छन्। पार्टीको केन्द्रीय कार्यालय काठमाडौँको सिनामंगलमा रहनेछ। नेपाल भारत सीमा सुरक्षा प्रमुख स्तरीय बैठक आजदेखि भारतको नयाँ दिल्लीमा सुरु हुँदैछ। सीमा सुरक्षा समन्वय बैठकमा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको नेतृत्वमा 8 सदस्यीय उच्च स्तरीय टोली दिल्ली पुगेको छन्। टोलीमा सशस्त्र प्रहरीका एआईजी गणेश ठाडा मगर, नेपाल प्रहरीका डीआईजी दीपक रेग्मी सहित गृह र परराष्ट्र मन्त्रालयका प्रतिनिधि पनि सहभागी छन्। बैठकमा भारतबाट बैठकमा सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक सञ्जय सिन्हाको नेतृत्वमा सुरक्षा अधिकारी र गृह तथा विदेश मन्त्रालयका अधिकारी सहभागी हुनेछन्। यो दुई देशका सीमा सुरक्षा प्रमुख तहमा हुन लागेको नवौं बैठक हो। 3 दिन चल्ने बैठकमा सीमा सुरक्षा, सीमापार अपराध रोकथाम तथा नियन्त्रण, क्रस बोर्डर अकुपेसन र यसले सीमा सुरक्षामा पारेको असरमा छलफल हुनेछ। त्यस्तै सीमा स्तम्भ सुरक्षा, मर्मत सम्भार, रेखदेख, सीमा मार्फत हुने घुसपैठ रोकथाम तथा नियन्त्रण, सीमा सुरक्षामा तैनात बोर्डर आउटपोस्ट, गुल्म, गण र बाहिनी तहमा भएका बैठकको समीक्षा एवं यसको कार्यान्वयनको अवस्थामा पनि कुराकानी हुने बताइएको छ। मध्य प्रदेशमा हालै बनेको 7 राजनैतिक दलहरूको गठबन्धनले आज पनि जनकपुरधाम सहित प्रदेशभर विरोध प्रदर्शन गरिरहेका छन्। गठबन्धनले तत्कालीन मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले असंवैधानिक तरिकाबाट सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै नियुक्ति खारेजीको माग राख्दै प्रदर्शन जारी राखेका हुन्। मंगलबार बेलुका मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री यादवले मधेस भवनभित्र अस्थायी रूपमा बनाइएको मुख्यमन्त्री कार्यालयमा पदभार ग्रहण गर्दा भवन अगाडि 7 दलीय गठबन्धनका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका थिए। प्रदर्शन भइरहेकै समयमा सुरक्षाकर्मीले लाठीचार्ज सुरु गरेपछि दर्जनबढी नेता कार्यकर्ताहरू घाइते भएका थिए। घाइतेहरूको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये एकजना नेताको खुट्टा भाँचिएको बताइएको छ। आन्दोलनरत दलहरूले मुख्यमन्त्री यादव सहित मन्त्री परिषदका अन्य सदस्यहरूलाई सार्वजनिक रूपमा बहिष्कार र विरोध गर्ने जनाएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको नियुक्ति खारेजको माग गर्दै मध्य प्रदेशका सांसदहरूले दिएको रिट संयुक्त इजलासमा पुगेको छ। मंगलबार मधेसका 7 दलका 74 सांसदले यादवको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। बुधबार सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सो रिट संयुक्त इजलासमा पठाउने आदेश गरेको हो। संयुक्त इजलास आगामी आइतबारको लागि तोकिएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्र सहित संसदीय दलका उपनेता युवराज भट्टराई, लोसपा संसदीय दलका नेता जयलुन राइन सहितका नेताहरूको नेतृत्वमा 74 सांसदले सर्वोच्चमा रिट दायर गरेका हुन्। मधेसका मुख्यमन्त्री सरोज यादवको नियुक्ति खारेजको माग गर्दै परेको अर्को रिटको पेशी 11 मङ्सिरलाई तोकिएकोमा सो पेशी पनि आइतबारकै लागि तानिएको छ। यसअघि सर्वोच्च अदालतले मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिइसकेको छ। मतदाता नामावली संकलनको म्याद सकिन एक साता बाँकी रहँदा प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली संकलनको अवस्थाप्रति चासो व्यक्त गरेकी छिन्। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगलाई मतदाता नामावली संकलनको म्याद पुनरावलोकन गर्न आग्रह गर्दै पत्र पठाएकी हुन्। मतदाता नामावली दर्ता कार्यलाई छिटो, छरितो र प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा रहेको तथ्याङ्कलाई मतदाता नामावली दर्ताको लागि प्रयोग गर्न मिल्ने गरी आवश्यक प्राविधिक एवं कानुनी प्रक्रिया अगाडि बढाउन पनि पत्रमा उल्लेख गरिएको छ। मतदाता नामावली दर्ता कार्यमा जनशक्ति व्यवस्थापनका कारण दर्ता गर्न आउने सेवाग्राहीले लामो समय कुर्नु परेको, प्री इनरोलमेन्ट फारममा मतदान केन्द्र छनौट गर्न नसकेको, नागरिकता नम्बर प्रविष्ट गरे पनि नामावली दर्ता गर्न प्राविधिक समस्या आउने गरेको गुनासो आएका थिए। यस्तै जेनजी आन्दोलनका शहीद तथा घाइते परिवार र अशक्त व्यक्तिलाई दर्ता गराउन असहज भएको जस्ता गुनासो आइरहेकोले पुनरावलोकन गर्न आयोगलाई पत्र पठाइएको हो। नाम दर्ता सुरु भएसँगै थपिने नयाँ मतदाताको संख्या 2,09,552 जना पुगेको छ। मंगलबार मात्रै 23,638 जना थपिएका छन्। थपिएका मतदाताहरूमा पुरुष 1,22,740, महिला 86,785 र अन्य 27 जना रहेका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको छ। त्यसको लागि मतदाता नामावलीमा नाम दर्ता गर्न यही कार्तिक 30 गतेसम्मको समय तोकिएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि जारी छ। गत असोज 28 गतेदेखि सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम निरन्तर जारी छ। बैठकमा सदस्यहरूले समसामयिक राजनीति, पार्टीको संगठन सुदृढीकरण र आसन्न महाधिवेशनको तयारीबारे सुझाव प्रस्तुत गर्दै आएका छन्। बैठकको प्रमुख एजेन्डा भनेकै पार्टीको 15औं महाधिवेशनको मिति निर्धारण रहेको छ। प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन गर्ने वा निर्वाचनपछि मात्र गर्ने भन्ने विषयमा पार्टीभित्र मतभेद देखिएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले आगामी पुस महिनामै नियमित वा विशेष अधिवेशन गर्नुपर्ने मत व्यक्त गरेका छन्। संस्थापन पक्ष भने आगामी निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने पक्षमा रहेका छन्। माओवादी पूर्व अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा एमाले पूर्व उपाध्यक्ष भीम रावल सामेल हुने भएका छन्। एमाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि रावलले आफ्नै संयोजकत्वमा मातृभूमि जागरण अभियान सुरु गरेका थिए। आज काठमाडौँमा आयोजना हुने कार्यक्रममा अभियान नेकपामा समाहित भएसँगै उनी नयाँ नेकपाको सचिवालय सदस्य चयन हुने भएका हुन्। नेपाली कम्युनिस्ट पार्टीको सचिवालयमा दाहाल, नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ रहने यसअघि नै सहमति भइसकेको छ। रावलको पार्टीमा छैटौं वरीयता कायम हुने, पार्टीका दस्तावेज लेखनको नेतृत्व गर्ने, 6 महिनाभित्र महाधिवेशन गर्ने, रावल समर्थक नेता कार्यकर्ताहरूलाई उचित स्थान प्रदान गर्ने लगायत सहमति भएको बताइएको छ। करिब 2.5 दशक एमालेको सुदूरपश्चिम क्षेत्रलाई नेतृत्व गरेका पूर्व उपाध्यक्ष रावललाई एमाले 2081 पुस 10 गते पार्टी अनुशासन विपरीत अभिव्यक्ति दिएको भन्दै साधारण सदस्यबाट निष्कासित गरेको थियो। काठमाडौँको कोटेश्वर चोकमा हुने अत्याधिक ट्राफिक जामलाई कम गर्ने उद्देश्यले सरकारले झण्डै 28 अर्ब जापानी यन बढी महँगो लागत खर्च पर्ने गरी सुरुङ मार्ग सहितको फ्लाइओभर निर्माण गर्ने प्रक्रिया अघि बढाउन लागेको छ। प्रारम्भमा 12 अर्बमा निर्माण हुने अनुमान गरिएको कोटेश्वर फ्लाइओभरको लागत हाल 40 अर्ब जापानी यनसम्म पुग्ने अनुमान गरिएको छ। यसको लागि 34 अर्ब जापानी येनसम्म ऋण थपिनुपर्नेछ।
सरकारले सुरुङ मार्ग सहितको डिजाइन गरेपछि कोटेश्वर चोकको फ्लाइओभरको लागत 40 अर्ब पुग्ने अनुमान गरिएको छ। प्रारम्भमा 12 अर्ब लागतमा बन्ने अनुमान गरिएको यो फ्लाइओभरको अध्ययन तथा डिजाइन अनुसार काम गर्न प्रारम्भिक लागतमा 28 अर्ब थप्नुपर्नेछ। 40 अर्ब खर्चमा एसियाली मापदण्डको पक्की मोटरेबल पुलसहित 4 लेनको करिब 300 मिटर सुरुङ मार्ग सडक मुआब्जा सहितको खर्च अनुमान गरिएको छ।
तिनकुनेदेखि टिआइएको त्रिभुवन विमानस्थलको क्षेत्रसम्म 664 मिटरको फ्लाइओभर बनाउने, अनि त्यसपछि त्रिभुवन विमानस्थल परिसरदेखि अगाडि चाहिँ 700 मिटरको कट एन्ड कभर टाइपको टनेल बनाउने र त्योभन्दा उतातिर जडीबुटी हुँदै मनोहरा पुलसम्म चाहिँ 238 मिटरको स्टिल फ्लाइओभर बनाउने भन्ने किसिमले चाहिँ टेन्टेटिभ एक खालको यो चाहिँ प्रिपरेटरी सर्वे रिपोर्टले अध्ययन गरेर त्यो रिकमेन्ड गरेको छ। र यसको कस्टको हिसाबले चाहिँ कन्स्ट्रक्सन कस्ट करिब 22 अर्ब जति र जस्तो फिजिकल कन्टिजेन्सी हुन्छ, जग्गाको मुआब्जा, त्यो सबै गरेर करिब 40 अर्ब जतिको कस्ट लाग्छ भन्ने खालको चाहिँ एक खालको प्रिपरेटरी रिपोर्ट आएको छ।
विशेष गरी धुलीखेल, भक्तपुर, पेप्सीकोला र ग्वार्को तर्फबाट आउने सवारी साधनका कारण जडीबुटीदेखि कोटेश्वर र कोटेश्वरदेखि तिनकुने चोकसम्म लगातार जाम हुने समस्या देखिएको छ। त्यस्तै तिनकुनेदेखि ग्वार्को र जडीबुटीसम्मका मार्गमा पनि सवारी साधनको अत्याधिक भिड हुने गरेको छ। सडक जामका कारण समस्या विकराल बन्दै गएपछि अहिले कोटेश्वर चोकमा सुरुङ मार्ग सहितको फ्लाइओभरको निर्माण सक्दो चाँडै सुरु गर्ने तयारीमा सडक विभाग रहेको छ।
यसमा के छ भने अब यो एकदमै जाम हुने क्षेत्र भएको र यसमा चाहिँ ट्राफिकलाई कसरी चाहिँ स्मुथ मुभमेन्ट गराउन सकिन्छ भन्ने किसिमले नै यो योजना अगाडि बढाइएको हो। र यसका लागि जुन जति यसको लागत लाग्छ त्यसको चाहिँ ट्याक्सका गरेर केही काउन्टर पार्ट फन्डिङ चाहिँ नेपाल सरकारबाट हुन्छ र बाँकी चाहिँ जापान सरकारको लोनबाट चाहिँ त्यो लोनको प्रक्रियामा छ यो प्रोजेक्ट अगाडि बढाउनलाई।
सुरुङ मार्गसहितको फ्लाइओभर निर्माण गर्ने विषयमा 2076 सालमा जाइकाले पूर्व सभ्यता अध्ययन र सन् 2024 को जनवरीमा पुनः अध्ययन गरी उन्नत संस्करणमा अन्तिम प्रारम्भिक प्रतिवेदन तयार गरेको थियो। पूर्व सम्भाव्यता अध्ययन पश्चात गरिएको पुनः अध्ययन प्रतिवेदन अनुसार सुरुङ मार्ग सहितको फ्लाइओभर निर्माण गर्न मुआब्जा, भ्याट, आयात कर र अन्य कर सहित करिब 40 अर्ब जापानी एन लाग्ने बताइएको छ।
आन्दोलन भएको 2 महिना भइसक्दा पनि माग पूरा नभएको गुनासो जेन्जीहरूले गरेका छन्। जेन्जी आन्दोलनको बलमा बनेको सरकार र जेन्जीको नाम प्रयोग गर्नेहरूले स्वार्थ साधन गरिरहेकाले आफूहरूको भविष्य नै सङ्कटग्रस्त भएको उनीहरूको गुनासो छ।
जेन्जी आन्दोलनमा घाइते भएका मुकेश अवस्थी यति बेला आफ्नो खुट्टा गुमाएर एकदम भावुक बनिरहेका छन् र भोलिका लागि अथवा दीर्घकालीन रूपमा आफ्नो जीवनयापन कसरी गर्ने र सरकारले यसमा केही नसोचेको भनेर उनी भावुक बनिरहेका छन्, निराश बनिरहेका छन्, चिन्तित भइरहेका छन्। आफ्नो पढाइ पुरा गरेर उनी विदेश उड्न चाहन्थे, तर त्यो सपना अधुरै रह्यो।
मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेँ। म ब्याचलरको लागि अस्ट्रेलिया जान लागेको थिएँ यही फेब्रुअरी इन्टेकमा। अब गोली लाग्यो, अब सम्भवै छैन जान पाउने, यो नि सरकारकै गल्ती हो।
जेन्जी आन्दोलनको क्रममा प्रहरीले हानेको पुरानो गोलीले अर्थात् पुरानो गोलीले गर्दाखेरि नसा छेद विच्छेद भएका कारण उनको खुट्टा काट्नु परेको अवस्था छ। यस्तै कैयौँ आम बिरामीहरू छन् अथवा घाइतेहरू छन् जेन्जी आन्दोलनमा परेर खुट्टा गुमाउनु परेको अवस्था छ। आफू जस्तै कैयौँ खुट्टा गुमाएका, हात गुमाएका मानिसहरूलाई दीर्घकालीन रूपमा सेवा सुविधा दिनुपर्ने, सरकारले मान्यता दिनुपर्ने, पढाइका लागि हेरिदिनुपर्ने भन्ने एउटा खालको गुनासो पनि पोखिरहेका छन्।
अब म जस्तो चार पाँचजना छन्, तिनीहरू सबलाई हेर्नु पऱ्यो एटलिस्ट। अब हामीहरू खुट्टा नि हालिदिनु पऱ्यो, हामीहरूलाई अब सकिन्छ भने रोजगारी अनि पढाइको लागि पनि व्यवस्था गरिदिनु पऱ्यो, किनकि तिनीहरूकै गल्तीको कारण त हामीहरूको यस्तो भयो, नत्र हामीहरू त आफ्नो बाटो लागिहाल्थ्यौँ नि त्यही दिन। तिनीहरूले गोली चलायो, गल्ती तिनीहरूको, अब तिनीहरूले बेहोर्नु पऱ्यो।
सरकारले हामीलाई त्यो कार्ड प्रदान गरेको छ, जसमा त्यो कार्डमा चाहिँ हामीलाई छुट्याएको छैन, वर्गीकृत गर्नु पर्थ्यो कि कुन कुन लेभलको घाइते हो, कस्तो त्यसको अवस्था हो, यानि कि अनि बढी घाइते भएकोलाई अलिक कार्ड छुट्याउनु पर्थ्यो, जस्तैमा गम्भीर अवस्था भएकोलाई छुट्टै दिनु पर्थ्यो, अलि सजिलो भएकोलाई अलि छुट्टै, त्यस्तै गर्नु पर्थ्यो। त्यस्तो केही गरेको छैन। जसमा त्यो घाइतेहरूलाई केही न केही त उपचारको पछि गएर भविष्य फ्युचरको सेक्युरिटी गर्नु पर्थ्यो, त्यस्तो पनि गरेको केही पनि छैन। त्यही असन्तुष्टि भनेको त्यही सबै कुरा हो अहिलेको।
एकातिर जेन्जीहरूको दुखेसो छ, अर्कोतर्फ सरकार भने केवल निर्वाचन मात्रै देखिरहेको छ। जेन्जीहरूको मागलाई पुरा गरिरहेको अवस्था छैन। जेन्जीहरू जुन घाइते भएका छन् उनीहरूको दीर्घकालीन भविष्य सोचिरहेको अवस्था छैन। एकातर्फ सरकार निर्वाचनमा मात्रै केन्द्रित भइरहेको छ भने आम जेन्जीहरूले वितृष्णा पोखिरहेका ती पुराना दलहरू निर्वाचनमा होमिनका लागि तीव्र सक्रियता बढाइरहेका छन्। यसले गर्दा आम मानिसहरू, आम जेन्जीहरू, घाइतेहरूले वितृष्णा पोखिरहेका छन्। जेन्जीका अगुवाहरूले आफ्ना मागहरू र जेन्जीहरूको मागहरू प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति, भ्रष्टाचारीलाई कारवाही गर लगायत भदौ 23 गते भएको घटनालाई छानबिन गर लगायतका मागहरू राखिरहेका छन्।
त्यसलाई अगुवाहरूले एजेन्डाका रूपमा स्थापित गर्न नसकेको भन्दै जेन्जीहरू अर्थात् घाइतेहरू असन्तुष्टि पोखिरहेका छन्। एभिन्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठ, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आजबाट मेलम्चीको पानी राजधानी पठाउन सुरु गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङको उपस्थितिमा हिजो आन्दोलनरत पीडित स्थानीयसँग सहमति भएसँगै आजबाट पानी पठाउन सुरु गरिएको हो। पानी आउन सुरु भएसँगै केही दिनदेखि उपत्यकामा देखिएको खानेपानीको सङ्कट समाधान भएको छ। मंगलबार आयोजना प्रभावित क्षेत्रमा रहेका पालिका, स्थानीय सामाजिक उत्थान कार्यक्रम समितिहरू, बाढी पीडित सङ्घर्ष समिति लगायत विभिन्न सरोकारवाला पक्षबाट समय समयमा राखिएको माग सम्बोधन गर्ने गरी गैराती दुई पक्षबीच सहमति भएको हो। त्यसैगरी बक्यौता रकम निकासा गर्ने निर्णय अनुसार अर्थ मन्त्रालयबाट अहिलेसम्म निकासा हुन नसकेको रकम प्रभावितलाई 15 दिनभित्र उपलब्ध गराउने सहमति पनि भएको छ। राहत तथा क्षतिपूर्तिको लागि प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयमा अनुरोध गरिने भएको छ। सहमति अनुसार विभिन्न समयमा आएकाको बाढीको कारण मेलम्ची प्रभावित क्षेत्रमा भएको जनधनको क्षति, उद्योग व्यवसाय, कृषि फर्म तथा दैनिक जीवनयापनमा परेको प्रभाव समेतको अध्ययन गरिनेछ। गत वर्षको तुलनामा यस वर्ष मनसुनको समयमा जनधनको क्षति कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वर्ष 2139 घटना भएकोमा यस वर्ष 1454वटा घटना भएका छन्। प्राधिकरणका अनुसार विपदमा परेर गत वर्ष 495 जनाको निधन भएकोमा यस वर्ष 140 जनाको ज्यान गएको छ। गत वर्ष विपदको कारण 10,823 घर परिवार प्रभावित भएकोमा यस वर्ष 5,995 घर परिवार प्रभावित भएका छन्। विपदमा परेर गत वर्ष 66 जना बेपत्ता भएकोमा यस वर्ष 30 जना बेपत्ता भएका छन्। त्यस्तै गत वर्ष घटनामा परेर 522 जना घाइते भएकोमा यस वर्ष 300 जना घाइते भएको प्राधिकरणको विवरणमा उल्लेख छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा 1375.4 मिलिमिटर वर्षा भएको छ, जुन सरदर 1415.5 मिलिमिटर वर्षाको तुलनामा 97.23 मिलिमिटरले कम हो। सर्लाहीको मलङ्गवामा नाला निर्माण गर्न माग गर्दै स्थानीयले हुलाकी राजमार्ग बन्द गरेका छन्। मलङ्गवा नगरपालिका 8 र 9 नम्बर ओडाको सिमानाका पर्ने आँखा अस्पताल जाने सडक जीर्ण भएको भन्दै स्थानीयले सुधारको माग गरेका हुन्। पटक पटक सडकको स्तर उन्नतिको माग गर्दा पनि सुनुवाई नभएपछि सडक बन्द गर्नु परेको स्थानीयको भनाइ छ।
यो हाम्रो सरकारी अस्पताल सर्लाही जिल्लाको सबभन्दा पुरानो अस्पताल हो र अवस्था हेर्नुहुन्छ पानीको यस्तो छ हाम्रो यहाँ भइकेरा छ। हाम्रो यो मुकेश जयसवाल वार्ड अध्यक्षभन्दा अगाडि हाम्रो ईश्वरी श्रेष्ठ वार्ड अध्यक्ष हुनुहुन्थ्यो यो पालामा। त्यो पालामा 8 नम्बर वार्डको यो गली जुन हाम्रो यो सिंहजीको गली छ सबैमा नाला बन्यो त्यो टाइममा, तर त्यो नाला बन्यो तर त्यसको निकास भएन त्यो नालाको। त्यो नाला के भइरहेको थियो, पहिले पानी आउँथ्यो तर त्यो पानी खेतमा जान्थ्यो, तर अहिले के भयो खेतवालाले धान काट्नेको बेला छ त्यो पानी ब्लक गरिदियो, त्यो सब पानी बाटोमा आउँछ।
नाला सुधार नभएर जलमग्न भएपछि समस्या भोग्नु परेपछि स्थानीय सडक बन्द गरेर आन्दोलनमा उत्रेका हुन्। 3 वर्षदेखि नाला निर्माण नहुँदा यहाँका जनतालाई आवत जावतमा समस्या भएको छ। साथै नालाको पानी घर आँगनमा समेत पस्ने गरेको छ। नेपाल सहित संसारका विभिन्न देशमा आज विश्व निमोनिया दिवस मनाइँदैछ। निमोनियाबारे चेतना फैलाउने गतिविधिको साथै बालबालिका मृत्युदर घटाउने तथा निमोनिया रोकथाम एवं सशक्त स्वास्थ्य प्रणालीमा जोड दिन निमोनिया दिवस मनाउन लागि हो। बालबालिका बचाऊ, सशक्त स्वास्थ्य प्रणाली रोकथाम र उपचारमा लगानी गरौँ भन्ने नाराको साथ आज देशका विभिन्न अस्पताल एवं स्वास्थ्य संस्थामा चेतनामूलक कार्यक्रमको आयोजना हुने मन्त्रालयले जनाएको छ। निमोनिया बालबालिकामा हुने मृत्युको प्रमुख कारणमध्ये एक मानिन्छ। सरकारले निमोनिया नियन्त्रणको लागि प्राथमिक स्वास्थ्य सेवामा लगानी बढाउन, स्वास्थ्यकर्मीको सिप अभिवृद्धि गर्न र आम जनतालाई रोगको जोखिम र रोकथामबारे सचेत गराउनु पर्नेमा जोड दिएको छ। जिल्ला निर्वाचन कार्यालय म्याग्दीमा केही दिन यता मतदाता नामावली दर्ता गर्नेको चाप बढेको छ। आगामी फागुन 21 गते घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगले यही कार्तिक 30 गतेसम्म नामावली दर्ता गर्नुपर्ने समय सीमा तोकेको छ। नामावली दर्ताको लागि आएका नयाँ मतदाताहरूले मतदानको प्रतीक्षामा रहेको प्रतिक्रिया दिएका छन्।
फागुनको जुन निर्वाचन भइरहेछ नि त्यसको लागि भइहाल्यो। अनि भोटर कार्ड नभएको हुनाले आफू योग्य भएको तर पहिला योभन्दा अघिल्लोचोटि नहालिएको हुनाले अहिले बनाउन अनि अहिले चाहिँ अलिकति इन्ट्रेस्टेड पनि भएँ होइन। अब आफूलाई कुन पार्टी, अब पार्टीमा स्वतन्त्र कुन हुन्छ, कुन को मान्छे उठ्नुहुन्छ, उहाँलाई योग्य मान्छेलाई भोट हालेर अगाडि बढाउनको लागि त्यसको लागि आफ्नो जिम्मेवारी पनि हो।
आयोगले तोकेको मिति नजिकिँदै गर्दा यसअघि नाम दर्ता गर्न छुटेका, विदेशबाट फर्किएका र उमेरको योग्यता पुगेकाहरू नामावली दर्ताको लागि कार्यालयमा आएका छन्। गत हप्तासम्म दैनिक 10 देखि 15 जनाको अनुपातमा नामावली दर्ता भएको कार्यालयमा आइतबारदेखि 50 जनाले नाम दर्ता गरेका छन्। हालसम्म नयाँ 430 जना मतदाता थपिएका छन्। आयोगले असोज 8 गते सार्वजनिक गरेको मतदाता नामावली विवरण अनुसार 84,520 जना कायम भएको छ। दाङमा एक महिनामा 1700 भन्दा बढी मतदाता थपिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि नाम दर्ता गर्न 5 दिन मात्रै बाँकी रहेकाले पछिल्ला दिनमा नाम लेखाउनेको संख्या बढेको छ। गत असोज 12 गतेदेखि सुरु भएको मतदाता नामावली दर्ता तथा अध्यावधि गर्ने क्रम जारी रहेको छ। नाम दर्ता गराउने मध्ये अधिकांश 16 देखि 25 वर्ष उमेर समूहका रहेका छन्। राजनैतिक दलहरू पनि यसपटक मतदाता दर्ता अभियानमा सक्रिय नभएकाले दर्ता हुनेको संख्या अपेक्षाकृत हुन सकेको छैन। दाङमा हाल 3वटा निर्वाचन क्षेत्र रहेका छन्। अहिले कुल मतदाता संख्या 4,16,735 पुगेको छ। तीमध्ये 2,11,716 महिला, 2,05,017 पुरुष र अन्य 2 जना मतदाता छन्। सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीको साथमै रहेको पुरातात्विक महत्त्वको प्रसिद्ध सिद्धस्थान ओझेलमा परेको छ। नेपाल एकीकरण अभियानमा वीर गोर्खालीहरूलाई शक्ति र बल प्रदान गरेको विश्वास गरिएको प्रसिद्ध सिद्धस्थान प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो।
आज हामी खबर सङ्कलनको क्रममा यो सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीमा अवस्थित यो ऐतिहासिक र पुरातात्विक यो सिद्धको मन्दिरमा रहेका छौँ। यहाँहरू देख्नु सक्नुहुन्छ यो पुरातात्विक मन्दिर जो यहाँको अगाडि छ, यो चाहिँ संरक्षण र सम्वर्धनको निम्ति अहिले खाँचो रहेको छ र यो पुरातात्विक मन्दिरमा चाहिँ अहिले पनि दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको उत्तिकै आस्था र विश्वास रहेको छ। र विगतमा यो सिन्धुली गढीको चाहिँ युद्धमा, जुन युद्धमा अङ्ग्रेजलाई वीर गोर्खालीहरूले घरेलु हतियारको भरमा युद्ध लडेर पराजित गरेका थिए र त्यो शक्ति आर्जन गर्नको निम्ति सिद्धले गोर्खालीहरूलाई शक्ति दिएको चाहिँ कहावत देखिन्छ। र यो सिन्धुली जिल्लाको महाभारत पर्वत श्रृङ्खलाको यो सिन्धुली गढीमा अवस्थित सिद्ध मन्दिर यो क्षेत्रका स्थानीय बासिन्दाहरूको, स्थानीय श्रद्धालु भक्तजनको आस्था र विश्वासको केन्द्र पनि हो।
मन्दिरलाई चाहिँ अलि हरेक ठाउँमा चाहिँ प्रचार र प्रचारहरू गऱ्यो भने यो राम्रो मन्दिर हो। यो मन्दिरमा आउने भक्तजनहरूको मनोकामना पुरा हुन्छ र हरेक ठाउँ ठाउँमा चाहिँ यसको चाहिँ प्रचार गर्न आवश्यक छ।
हाम्रो हिँड्ने बाटोमा जहिले हामी दर्शन गरेर हिँड्ने बाटो हाम्रो यही सिन्धुली आउने जाने भारी बोकेर हिँड्ने हाम्रो त्यो बिसाउने चौतारा नै हो यो। यहाँ आएर दर्शन गरेर अनि हामी हिँड्छौँ क्या।
स्थानीय श्रद्धालु भक्तजनहरूले वर्ष दिनमा विभिन्न दुःख बाधा व्यवधान पर्दाखेरि सिद्धलाई भाग्छन् र चाहिँ यो सिद्धमा पूजा आजा गर्ने चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गराउनको निम्ति सबैले सिद्धसँग वर माग्ने प्रचलन रहिआएको छ। सिद्ध मन्दिरलाई अझ सम्वर्धन गर्न सके चाहिँ यो पुरातात्विक महत्त्वको मन्दिरको संरक्षण हुन सक्थ्यो र स्थानीय तह, प्रदेश सरकार र राज्यको सङ्घीय सरकारले यो सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढीमा अवस्थित यो सिद्ध मन्दिरलाई अझ संरक्षण गर्नको निम्ति प्रभावकारी पाइला चाल्न पर्ने स्थानीयले पनि बताएका छन्। र यो पुरातात्विक र ऐतिहासिक सिद्ध मन्दिरमा अहिले पनि श्रद्धालु भक्तजनहरूको विगतको झैँ उस्तै आस्था र विश्वास रहिआएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सिद्ध मन्दिर, सिन्धुली।
म्याग्दीको धवलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने दरबाङ मुना ढोरपाटन सडक स्तर उन्नति सुरु भएको छ। गण्डकी प्रदेश र संघीय सरकारको साझेदारीमा मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि धवलागिरी गाउँपालिकाको केन्द्र मुना जोड्ने सडक कालोपत्र गर्ने योजना सुरु भएको हो। पूर्वाधार विकास कार्यालयसँग ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले धवलागिरी गाउँपालिका 7 मच्छिममा पहिलो चरणमा सडक फराकिलो पार्न थालेको छ।
अहिले जसरी उता एबिसी बेस क्याम्प जसरी चर्चामा छ र एकदमै चाहिँ लोड छ, भोलि यो बाटो राम्रो हुँदाखेरि यतापट्टि चाहिँ यो हाम्रो क्षेत्र भएर धुरपाटन लगायतको विभिन्न गुर्जा जस्ता ठाउँहरूको चाहिँ पर्यटकीय क्षेत्रमा जाने पनि र यो धौलागिरी गाउँपालिकाकै आर्थिक हिसाबले पनि निकै महत्त्वपूर्ण आयोजना हो।
जुन आजदेखि हिजोदेखि मात्रै अब स्ट्रक्चरको काम सुरु भएको छ, अब कटिङको काम अगाडि हुँदैछ र एउटा पहिला पनि फराकिलो भएको कारणले गर्दा पनि त्यति धेरै अब कसै संरचना भड्काउन पर्ने, कसैको धेरै जग्गा खान पर्ने त्यस्तो स्थिति पनि छैन। त्यो भएको कारणले गर्दा यो प्रोजेक्टलाई त्यति धेरै विवादित भएर चाहिँ काम गर्न पर्ने स्थिति चाहिँ नहोला भन्ने लाग्छ मलाई।
यो सुरु भएको देख्दा यो जुन गतिमा चाहिँ काम भइरहेको छ एकदम खुसी लागेको छ। यो क्वान्टिटीहरूको क्वालिटीहरूको बारेमा चाहिँ हामीले यो काम गर्ने ठेकेदारहरूलाई चाहिँ अलिकति चाहिँ कुराकानी गरिरहेको छौँ र यसमा हाम्रो चाहिँ एकदमै प्रत्यक्ष निगरानी हुने र यो आयोजना सम्पन्न हुँदासम्म यसलाई सहजीकरण गर्ने कुरामा पनि हामी।
योजना मार्फत दरबाङ धारापानी 7 किलोमिटर र मछिम मुना 4 किलोमिटर अक्सफाल्ट प्रविधिको कालोपत्र र ढलान हुनेछ। सडक निर्माणको ठेक्का 52,80,53,000 कबोलेको सिमरन सक्षम जेबीले लिएको छ। सडक निर्माणपछि म्याग्दीको मंगला मालिका, धवलागिरी गाउँपालिकाका साथै बागलुङको ढोरपाटन र पूर्वी रुकुमका बासिन्दालाई पोखरा काठमाडौँ आवत जावत गर्न सहज हुनेछ। ताप्लेजुङको मिकवा खोला गाउँपालिकामा अवस्थित फुङफुङ्गे झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। सडक सञ्जाल विस्तारसँगै यहाँ पुग्ने पर्यटकको संख्या बढ्दै गएको हो। फेसबुक, टिकटक र युट्युबमा फुङफुङ्गे झरनाका दृश्यहरू भाइरल बन्नुको साथै होटल लगायतका पूर्वाधार निर्माण भएपछि घुम्न जानेको चाप बढेको हो।
यसलाई हेर्न, यसलाई सजाउन यसको वरिपरिको पूर्वाधारको विकास गर्ने भएका देखिन्छ। बाटोहरू, स्विमिङ पुलहरू, धाराहरू बनिरहेका छन्, होइन, यहाँ पुखरीहरू बनिरहेका छन्। यसलाई अलिकति कम्प्लिट गर्नु बाँकी रहेछ अझै पनि, होइन, त्यो गर्नुपर्छ। त्यो चाहिँ लेफ्ट साइडतिर त्यहाँबाट धेरै राम्रो झरना देखिन्छ। त्यो टपमा अलिकति पूर्वाधार निर्माण गर्नुपर्ने, चौतारीहरू, खुवाइचाहरू बनाउनु पर्ने अवस्था देखिन्छ भने स्विमिङ पुललाई क्लियर गरेर धाराहरू क्लियर गरेर देखिन्छ। माथि जुन त्यो पानीको फोराको बाफमा चाहिँ त्यो पानीको छायाको त्यो फोरामा नुहाउने त्यो अलिकति राम्रो स्पोट बनाएर चाहिँ त्यसले पनि नुहाउने बनाउनुपर्छ हामीले।
सङ्घ, प्रदेश र स्थानीय सरकारको सहयोगमा पदमार्ग, विश्रामस्थल र भौतिक संरचना निर्माण भइरहेका छन्। झरनालाई प्रमुख पर्यटक गन्तव्य बनाउने योजनामा जनप्रतिनिधि पनि जुटेका छन्। संघीय सरकार मार्फत 1 करोड रुपैयाँ बजेटसहित झरनाको सौन्दर्यकरणको काम पनि भइरहेको छ। सरकारले फुङफुङ्गे झरनालाई देशका 100 प्रमुख पर्यटकीय गन्तव्यमध्ये एकका रूपमा सूचीकृत गरेको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 7 भोर्नागीमा अवस्थित प्रसिद्ध धार्मिक स्थल सत्यदेवी मन्दिर स्थानीयको आस्थाको केन्द्र बन्दै गएको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिने यो देवीस्थलमा मानिसहरू पूजाआजाको लागि पुग्ने गरेका छन्। मन्दिरमा विशेषतः सोमबारको दिन पञ्चबली पूजा हुने गर्दछ। साउन महिना बाहेक वर्षभरि हरेक सोमबार 3 देखि 5 वटासम्म पञ्चबली पूजा हुने गरेको छ।
चिताको काम चाहिँ अब धेरैको पुगिराखेको छ भन्छन् र पुगेर पनि होला। अब पूजा आइराखेको हुन्छ। एक हप्तामा कुनै कुनै 6वटासम्म राँगा, 6वटासम्म बोका, 6वटासम्म हाँस यसरी काटिन्छ यहाँ।
पञ्चबली पूजामा बोका, राँगा, भेडा, हाँस, परेवा जस्ता जनावरहरूको बलि दिने चलन रहेको छ। यहाँ सरकारी जागिर पाउने, विदेश जाने वा कुनै ठूलो काम सफल होस् भन्ने भाकलको साथ धेरैले यहाँ पूजा गर्ने गरेका छन्। आफ्नो भाकल पूरा गर्नको लागि यहाँ मानिसहरू पुग्ने गरेका छन्। स्थानीय बासिन्दाले वर्षौं अगाडिदेखि नै साक्षात देवीको रूपमा पुज्दै आएका सतीदेवीमा भक्तजनको ठूलो विश्वास रहँदै आएको छ। तनहुँमा पहिलो पटक 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाइएको छ। प्रदेश आयुर्वेद चिकित्सालय दमौलीमा आज 210 बालबालिकालाई स्वर्णबिन्दु प्राशन गराइएको हो। अब हरेक महिनाको पुष्य नक्षत्रमा बालबालिकालाई स्वर्णबिन्दु प्राशन गराउने लक्ष्य चिकित्सालयले राखेको छ।
आज चाहिँ 210 जना 1 वर्षदेखि माथि 5 वर्षसम्मका बालबालिकाहरूले यो स्वर्णप्राशन सेवन गर्ने अवसर मिलेको छ।
मानसिक रूपमा एकदमै स्मरण शक्तिको वृद्धि सँगसँगै एकाग्र शक्तिको वृद्धि हुन्छ। सामाजिक रूपमा उनीहरू एकदम इन्टरेक्टिभ पनि हुन्छन्। सँगसँगै आध्यात्मिक रूपमा पनि उनलाई सानैदेखि नै शान्त, सन्त र संयमित रहनको लागि धेरै के अरे चाहिँ फाइदा पुग्ने हाम्रो यो परीक्षण अथवा चाहिँ अनुसन्धानबाट सिद्ध भइसकेको छ।
बागलुङ, तनहु, कास्की र नवलपुरका आयुर्वेद चिकित्सालयबाट पाइलट कार्यक्रमका रूपमा स्वर्णबिन्दु प्राशन खुवाउने कार्यक्रम सुरु गरिएको हो। सरकारले निर्माण गरेको कार्यविधि अनुसार 1 वर्षदेखि 2 वर्षका बालबालिकालाई 2 थोपा र 2 वर्षमाथि 5 वर्षका बालबालिकालाई 4 थोपा प्रत्येक महिनाको पुष्य नक्षत्रमा स्वर्णबिन्दु खुवाउने गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। महोत्तरीको जलेश्वर भन्सारमा जफत गरिएका माल सामान लिलामी प्रक्रियामा व्यापक अनियमितता हुने गरेको पाइएको छ। जलेश्वर भन्सार कार्यालयका कर्मचारीहरू आर्थिक चलखेलमा परेर जफत गरिएका लिलामी गर्दा सामानको मूल्याङ्कन कम गर्नुको साथै केही निश्चित स्वार्थ समूहलाई नै बिक्री गर्ने चाँजोपाँजो मिलाउने गरेको पाइएको छ। भन्सारका कर्मचारी र सुरक्षाकर्मीको मिलेमतोमा अवैध माल सामानको निकासी तथा पैठारी भई रहेको आरोप लागिरहेको बेला लिलामीमा समेत भन्सार कर्मचारीको संलग्नताको पुष्टि हुने आधार फेला परेका छन्। तर जलेश्वर भन्सार कार्यालयका प्रमुख राजेन्द्र बस्नेतले भने निर्धारित कानुनी प्रक्रिया अनुसार नै जफत गरिएका माल सामान लिलामी गर्ने गरिएको दावी गरेका छन्।
चालु अवस्थामा रहेको भन्सार ऐन अनुसार हामीले सामान कुनै पनि निकाय हामीले अथवा कुनै पनि निकायले सामान यस कार्यालयमा बुझाएपछि त्यही मूल्यलाई नै प्रतिवेदन मूल्यको मानेर लिलाम प्रक्रिया सुरु गर्छौँ र पहिलो पटक 15 दिनको, त्यो पटक गएन भने 7 दिनको सूचना निकाल्ने, फेरि हामी त्यसको मूल्य घटाउने, फेरि 15 दिनको सूचना निकाल्ने, फेरि 7 दिनको सूचना निकाल्ने, फेरि मूल्य घटाउने, यो क्रम चलिरहन्छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा भन्सारकै कर्मचारीले अवैध तरिकाले पैठारी निकासी हुने सामान जफत गरेर भन्सार कार्यालयमा बुझाउने गर्दछन्। यस्ता माल सामान लिलाम गर्दा भन्सारका कर्मचारी र लिलाम सरकार गर्ने बीच पहिले नै आर्थिक लेनदेनका कुरा मिल्ने गरेको जानकारहरू बताउँछन्। चालु आर्थिक वर्ष 2082-83 को असोज मसान्तसम्ममा जलेश्वर भन्सार कार्यालयले अवैध माल सामान जफत गरी बुझाइएको कुल 179 थान मुद्दाको फर्स्यौटको लागि 110 पटक लिलाम गरेको छ। सो लिलामीबाट नेपाल सरकारले 40,60,178 रुपैयाँ राजस्व असुल गरेको भन्सार कार्यालयको अभिलेखमा छ। जफत गरिएका अवैध मालसामान प्रतिवेदन बिगो मूल्य 3,34,74,049 रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षमा लिलाम गरिएको मालसामान केही सीमित व्यवसायी फर्मले सकार गर्ने गरेको लिलामी अभिलेखबाट नै पुष्टि हुनेछ। कार्तिक 10 गते पछिको भारी हिमपातको कारण माथिल्लो मुस्ताङ र नेपाल चीन सिमाना कोरला नाका अत्याधिक चिसो बढेको छ। चिसो बढेसँगै यहाँको कोरला नाका बन्द हुने अन्तिम अवस्थामा पुगेको मुस्ताङ भन्सार कार्यालयले जनाएको छ। कोरला नाकामा मालवस्तु ढुवानी गरी फर्किएका कन्टेनर चालकहरू पनि चिसोको कारण कोरला नाका कन्टेनरहरू बिग्रने समस्या रहेको बताउँछन्।
अब उनीहरूकै ड्राइभर पठाउँछ, हामी जानु पाउँदैन। त्यहाँ आफै जानु पाए गाडी बिग्रिँदैन थियो, आफ्नो गाडीको जतन हुन्थ्यो सबै चिजको। अब गाडी अब अरूले लिएर जाने हो, कहिले आउँछ भनेर कुरेर बस्ने हो हामी। 3-4 दिनसम्म लाग्यो, 3-4 दिन कुरेका छौँ हामी। अब अरूको त धेरै लागेछ, 9 दिन 10 दिन गाडी बिग्रिनेहरूको त एक महिना पनि भइसक्यो। गाडी बिग्रिने गाडीहरू पारिबसेको छ, बिग्रेर महिनौ दिन भइसक्यो।
सडकको अवस्था त अब हामी यहाँभन्दा अगाडि देखेरै आयौँ, एकदम डेन्जरै छ है। अब गाडीमा माल लोड गरेर हिँड्दाखेरि 6 टन 7 टनभन्दा 70 क्विन्टलभन्दा धेरै लिन पनि जोखिमै हो सडक। यहाँभन्दा अगाडि चाहिँ अब जाँदैछौँ, हेरौँ। यतातिर खासै बाटो गतिलो चाहिँ होइन।
मुस्ताङ भन्सार कार्यालयलाई आधिकारिक रूपमा नाका बन्द हुने जानकारी प्राप्त नभए पनि नाकामा सहजीकरण गर्ने केही दोभाषेहरूलाई चिनिया पक्षले चिसोको कारण चाँडै कोरला नाका बन्द गर्ने दिएको हो। चिनिया भन्सार प्रमुख बिदामा हुँदा सामान ढुवानी गर्न गएका मालवाहकहरूको भन्सार हुन विलम्ब भइरहेको छ। हिउँदयामसँगै कोरला नाकामा -20 डिग्री भन्दा बढी चिसो बढेको छ भने मुस्ताङ भन्सार रहेको निहाचुङमा बिहान र बेलुकी पख -10 डिग्री बढी चिसो बढेको छ। दाङको बबई गाउँपालिका 4 र 5 मा रहेको हापुरे बजारमा चहल पहल बढ्दै जान थालेको छ। गाउँपालिकाको केन्द्र समेत रहेको हापुरे ऐतिहासिक बजारमा पछिल्लो समय बस्ती विस्तार हुने क्रम बढेको हो। तुलसीपुर सुर्खेत सडकमा सवारी आवागमन सुरु भएसँगै हापुरेमा बस्ती विस्तार सुरु भएको थियो। हापुरे आसपासको क्षेत्र खेतीपातीको लागि निकै उर्वर मानिन्छ। यहाँ तोरी, गहुँ, मकै, धान लगायतका अन्नबालीको राम्रो उत्पादन हुने गरेको छ। हापुरेमा माओवादी सशस्त्र विद्रोहका समयमा 2060 सालमा साउन 32 देखि भदौ 2 गतेसम्म सरकार र तत्कालीन विद्रोही माओवादी बीच तेस्रो चरणको शान्ति वार्ता समेत भएको थियो। हापुरे जिल्ला सदरमुकाम घोराहीदेखि करिब 46 किलोमिटर पश्चिममा रहेको छ। अबको पालो कृषि खबर। हिमाली क्षेत्रमा पालिने याक बिक्रीको लागि उपल्लो डोल्पाबाट धमाधम मुस्ताङको जोमसोम लगायतका स्थानमा झार्न थालिएको छ। वर्षेनी कार्तिक र मङ्सिर महिनामा उपल्लो डोल्पाका विभिन्न स्थानमा पालिएका अग्ला अग्ला कद भएका याकहरू मुस्ताङमा बिक्रीको लागि झार्न थालिएको हो। डोल्पाबाट पैदल खेदाउँदै 12 दिन लगाएर जोमसोम ल्याई याक बिक्री गर्ने गरिएको छ।
हिजो अस्तिदेखि अब 3 दिन 3 हुल 4 हुल आयो, अब 1 हुल 2 हुल आउँछ होला। पुगेन होला, खै पोहोर त पुगेन, यसपालि के गर्छ होला।
डोल्पाको पिसेर, छारका, तिन्जु र धोतरब लगायतका गाउँहरूबाट याक खरिद गरी व्यापारीले मुस्ताङ ल्याउने गर्दछन्। मुस्ताङमा हिउँदयामका लागि मानिसहरूले याक र भेडा च्याङ्राको सुकुटी बनाउने चलन छ। जोमसोममा एउटा याकलाई 1,65,000 मूल्यमा बिक्री हुने गरेको छ। हिउँदयाममा तरकारीको अभाव हुने भएकाले मुस्ताङमा डोल्पाबाट ल्याएका याकहरूको किनबेच चल्छ। तर हिउँदयाममा तरकारी हुने पहिलो अवस्था भने अहिलेको सडकको अवस्थाले फेरिएको छ। उच्च हिमाली क्षेत्र उपल्लो डोल्पामा प्रशस्त चरन क्षेत्र र याक चौरीको लागि सन्तुलित हावापानी भएकाले डोल्पाली याक मुस्ताङका बासिन्दामाझ लोकप्रिय रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
जेडीयू अगाडि देखिएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्स। एभरेस्ट महिला भलिबल लिग आजबाट पुनः सुचारू हुँदैछ। पोखरामा जारी भइरहेको सो प्रतियोगिता गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको कारण रोकिएको थियो। रोकिएको प्रतियोगिता आजबाट सुरु हुन लागेको हो। आज पहिलो खेल दिउँसो 2 बजे हुने कर्णाली यस 20 र मधेस युनाइटेड बीच हुनेछ। त्यस्तै दोस्रो खेल बेलुका 5 बजे ललितपुर क्विन्स र पोखरा निन्जाज बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल कार्तिक 29 गते हुने तालिका छ। अबको पालो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले मतदाता नामावली दर्ताको लागि सबैलाई अनुरोध गरेका छन्। आज सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गरी उनले तोकिएको समयभित्र मतदाता निर्वाचन आयोग वा तोकिएको स्थानमा गएर मतदाता नामावली दर्ता गर्न अनुरोध गरेका हुन्। नेत्र विक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा छाडेको छ। आज बिहान वक्तव्य जारी गर्दै नेकपाका महासचिव चन्दले मोर्चाले अपेक्षा अनुसार काम गर्न नसकेकाले अलग भएको जानकारी दिएका हुन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 2100 रुपैयाँले घटेको छ। आज छापावाला सुन प्रति तोला 2,44,300 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढेर 3175 रुपैयाँ कायम भएको छ। कैलालीको धनगढीबाट सशस्त्र प्रहरीले करिब 95 लाख रुपैयाँ भन्दा बढी मूल्यको अवैध मोबाइल पार्टसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी खेदाका सन्तोष चौधरी र शिव पार्वती ट्रेड एन्ड सप्लायर्सका सञ्चालक भारतीय नागरिक आशुतोष कुमार गुप्ता रहेका छन्। सडक मर्मत तथा स्तरोन्नतिको लागि अर्घाखाँचीको गोरुसिंगे सन्धिखर्क सडक आजदेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। गोरुसिंगे सन्धिखर्क सडक अन्तर्गत अर्घाखाँचीको सेतगंगा नगरपालिकामा पर्ने ठाडादेखि घुम्ती सडक खण्डमा मर्मत एवं स्तरोन्नतिको लागि अबको पालो एभिन्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। आज अपराह्न कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।